यर्मियाको पुस्तक अध्याय 46। मिश्र देशको विषयमा सन्देश। जाति जातिहरूका विषयमा यरेमिया अगमवक्ता कहाँ आएको परमप्रभुको वचन यही हो। मिश्र देशको विषयमा मिश्र देशका राजा फारो नेकोका सेनाको विरुद्धमा, जसलाई युफ्रेटिस नदीको तीरमा भएको कर्कमिसमा यहुदाका राजा यहोयाकीमको चौथो वर्षमा बेबिलोनका राजा नबूकदनेसरले जितेका थिए। साना र ठूला ढालहरू तयार गर, लडाईँको लागि अघि बढ। घोडाहरूमा जिन लगाम कस। हे घोडचडी हो, सवार हो, लडाईँका टोप लगाएर आफ्नो ठाउँमा खडा हो। तिमीहरूका भाला टल्काओ, तिमीहरूका कवच लगाओ। म के देख्दैछु? तिनीहरू त डराएका छन्, तिनीहरू पछि हट्दैछन्। तिनीहरूका योद्धाहरूले हार खाए, तिनीहरू चाँडो चाँडो गरी भाग्दैछन्, तिनीहरू पछि हेर्दैनन्। चारैतिर त्रासै त्रास छ, परमप्रभु भन्नुहुन्छ। चाँडो भाग्ने पनि भाग्न सक्दैन, न त बलियाहरू उम्कन सक्छन्। उत्तरमा युफ्रेटिस नदीको किनारमा तिनीहरू ठक्कर खाएर लोट्छन्। नील नदी झैं बढेर आउने, नदीहरूका पानी उर्लेर आउने झैं यो को हो? मिश्र देश नील नदी झैं बढेर आउँछ, उर्लेर आउने नदीहरूका पानी झैं। त्यसले भन्छे, म बढेर पृथ्वीलाई ढाक्नेछु, म सहरहरू र तिनका मानिसहरूलाई नाश गर्नेछु। हे घोडा हो, कुद्दै अघि बढ। हे रथ हाँक्ने हो, बेगले हाँक। हे योद्धाहरू हो, अघि बढ। ढाल बोक्ने कुश र पुतका मानिसहरू, बाण हान्नमा सिपालु लुतका मानिस हो, अघि बढ। तर त्यो दिन परमप्रभु सर्वशक्तिमान परमप्रभुको दिन हो, बदला लिने दिन, आफ्ना शत्रुहरूलाई साटो फेर्ने दिन। तृप्त नहोन्जेल तरवारले नाश गर्नेछ, रगत पिएर त्यसले तिर्खा मेटाउनेछ। किनभने उत्तर दिशाका देशमा युफ्रेटिस नदीको किनारमा परमप्रभु सर्वशक्तिमान परमप्रभुले बलिदान चढाउनुहुनेछ। हे मिश्र देशकी कन्या छोरी, माथि गिलादमा गएर महलमले, तर तैँले व्यर्थमा धेरै किसिमका औषधिहरू लगाउँछस्, त निको हुने छैनस्। जाति जातिहरूले तेरो लाजको कुरा सुन्नेछन्। तेरो रोदनले सारा पृथ्वी भरिनेछ। योद्धासित योद्धा ठक्कर खानेछ, तिनीहरू दुवै एकसाथ लोट्नेछन्। बेबिलोनका राजा नबूकदनेसरले आएर मिश्र देशलाई आक्रमण गर्ने विषयमा परमप्रभुले यरेमिया अगमवक्तालाई यो सन्देश दिनुभएको छ। मिश्र देशलाई सूचना देऊ, मिग्दोलमा घोषणा गर, नोप र तहपनेसमा पनि घोषणा गर। तयार भएर आ आफ्नो स्थान लिएर खडा हौ, किनकि तरवार तिमीहरूका चारैतिर निल्दैछ। तेरा योद्धाहरू किन स्वत्तर हुनेछन्? तिनीहरू खडा हुन सक्दैनन्, किनभने परमप्रभुले तिनीहरूलाई तलतिर घचेटी दिनुहुनेछ। तेरा योद्धाहरू बारम्बार ठक्कर खाएर एक अर्कामाथि लोट्नेछन्। तिनीहरूले भन्नेछन्, उठ, अत्याचारको तरवारदेखि भागेर हामीहरू आफ्नै मानिस कहाँ र आफ्नै जन्मदेशमा फर्केर जाउँ। त्यहाँ तिनीहरू कराउनेछन्, मिश्रको राजा फारो ठूलो हल्ला गर्ने आवाज मात्र हो, त्यसले आफ्नो मौका गुमाएको छ। जस्तो म जीवित छु, राजाले भन्नुहुन्छ, जसको नाउँ सर्वशक्तिमान परमप्रभु हो, पहाडहरू मध्ये तबोर जस्तै एकजना आउनेछ, समुद्रको किनारको कर्मेल झैं त्यो आउनेछ। हे मिश्र देशमा बस्नेहरू हो, निर्वासनमा जानलाई तिम्रा आफ्ना झिटीमिटी पोको पार, किनकि नोप उजाड हुनेछ, निर्जन भएर त्यो भग्नावशेष हुनेछ। मिश्र एउटी सुन्दरी कोरली हो, तर उत्तर दिशाबाट एउटा डाँस त्यसको विरुद्धमा आइरहेछ। त्यसका ज्यालादार सिपाहीहरू पोसिएका बाछाहरू झैं छन्। तिनीहरू एकैसाथ पीठ फर्काएर भाग्नेछन्, तिनीहरू अड्ने छैनन्, किनकि तिनीहरूमाथि सर्वनाशको दिन, तिनीहरूका सजायको दिन आइरहेछ। शत्रुहरू जबरजस्त साथ अघि बढ्दै आउँदा भाग्ने सर्पको जस्तै आवाज मिश्र देशले निकाल्नेछ। उनीहरू त्यसको विरुद्धमा बन्चरो लिएर रुख काट्ने मानिसहरू झैं आउनेछन्। त्यसका वनहरू घना भए तापनि उनीहरूले ती ढाल्नेछन्, परमप्रभु भन्नुहुन्छ। संख्यामा उनीहरू सलहभन्दा पनि धेरै छन्, उनीहरू अनगन्ती छन्। मिश्र देशकी छोरी लाजमा पारिनेछ, उत्तर दिशाबाट आएका मानिसहरूका हातमा त्यो सुम्पिनेछ। सर्वशक्तिमान परमप्रभु इसरायलका परमेश्वर भन्नुहुन्छ, हेर, म नोको अमोन देवता, फारो, मिश्र देश र त्यसका देवताहरू र राजाहरू भनी फारोमाथि भर पर्नेहरूमाथि दण्ड ल्याउन लागेको छु। म तिनीहरूलाई तिनीहरूका ज्यान लिन खोज्नेहरूका हातमा, अर्थात् बेबिलोनको राजा नबूकदनेसर र त्यसका अधिकृतहरूका हातमा सुम्पिदिनेछु। तर त्यसपछि मिश्र देश अघि झैं फेरि आबादी हुनेछ, परमप्रभु भन्नुहुन्छ। मेरो दास याकुब, त चाहिँ नडरा, हे इस्राएल, त हताश नहो, निश्चय नै म तँलाई टाढा देशदेखि र तेरा सन्तानलाई निर्वासन भएको देशदेखि छुटाउनेछु। याकुब सुख र शान्तिमा फेरि बस्नेछ र कसैले त्यसलाई डर देखाउने छैन। हे मेरो दास याकुब, नडरा, किनकि म तँसित छु, परमप्रभु भन्नुहुन्छ। जुन जातिहरूका बीचमा मैले तँलाई तित्तर बित्तर पारे, उनीहरूलाई म पुरै संहार गर्नेछु, तापनि तँलाई चाहिँ म पुरै संहार गर्ने छैन। म तँलाई न्यायपूर्वक अनुशासन गर्नेछु, तँलाई दण्ड नदिई म त्यसै छोड्ने छैन।